ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट एडजस्टेड ब्यालेन्स यो 2077मा 5 मार्क्समा आएको बिबिएस फर्स्ट इयरमा यो बिबिएम बिबिएतिर पनि काम लाग्ने हो रिकन्सिलिएसन। यहाँनिर हाम्रो गिभन इन्फर्मेसनमा दिएको छ on 31 Chaitra 2075 bank statement of KK company disclose a balance of rupees 25,000। Bank statement भनेको ब्याङ्कले राखेको स्टेटमेन्ट है, ब्याङ्कले राखेको रेकर्ड जुन हाम्रो संस्थाको राखिरहेको छ। हामीले संस्थाबाट ब्याङ्कमा जुन खाता खोलेर त्यहाँनिर डिपोजिट गर्छ, त्यहाँबाट आवश्यक पऱ्यो पैसा विथड्र गर्छ, त्यसको सम्पूर्ण रेकर्ड राख्ने काम चाहिँ ब्याङ्कले गर्छ। त्यो ब्याङ्कले राखेको रेकर्डलाई चाहिँ ब्याङ्क स्टेटमेन्ट भन्छ। भनेको ब्याङ्कले के कति पैसा त्यहाँनिर अहिलेसम्म जम्मा गरिदिएको छ, कति पैसा विथड्र गरेको छ, ब्याङ्कले हामीबाट कति सर्भिस चार्ज लिएको छ, हामीले ब्याङ्कमा राखेको पैसाको ब्याज कति आएको छ, कस्टमरले लगेर ब्याङ्कमा कति खातामा राखेको छ, सम्पूर्ण कुराको रेकर्ड गर्छ। त्यो रेकर्ड हामीले माग्यौँ भने त्यसलाई ब्याङ्क स्टेटमेन्ट भन्छ। त्यो ब्याङ्कले राखेको रेकर्ड भनेको। र ब्याङ्कले राखेको रेकर्ड अनुसार 25,000 भेट्यो and cash book show the balance of rupees 30,000। अनि हाम्रो अफिसमा आएर हेर्दाखेरि मेरो ब्याङ्कमा कति रहेछ त भन्दा अफिसले नै रेकर्ड गरिरहेको छ, किनभने अफिसले जम्मा गर्न पठाइरहेछ, आवश्यकता पर्दा त्यहाँबाट पैसा विथड्र गरेको हुन्छ होइन। त्यसो भए अफिसमा पनि त रेकर्ड त गरिरहेको छ नि, यति पैसा मैले जम्मा गर्न पठाइरहेको छु, यति पैसा त्यहाँबाट विथड्र गरिरहेको छु भन्दा अफिसले पनि रेकर्ड गरिरहेछ, ब्याङ्कले नि रेकर्ड गरिदिरहेछ। रेकर्ड गर्दा गर्दै पनि कहिलेकाहीँ केही आइटम मिसिङ हुनसक्छ, जसले गर्दा दुवैको ब्यालेन्स बराबर नआएको हुनसक्छ। र यहाँनिर हेर्दाखेरि ब्याङ्कले राखेको रेकर्ड अनुसार चाहिँ 25,000 होइन। यसलाई चाहिँ अब मिलाउनु पर्यो अनएडजस्टेड, ल अनएडजस्टेड ब्यालेन्स अफ ल पासबुक लेख्दा नि त ब्याङ्क स्टेटमेन्ट हुन्छ। ब्याङ्कले राखेको जुन एउटा स्टेटमेन्ट छ त्यो ब्याङ्कले राखेको स्टेटमेन्ट अनुसार तपाईँको खातामा 25,000 छ भनेर ब्याङ्कले बताइरहेछ। र हाम्रो अफिसमा आएर हेर्दा हामीले पनि त रेकर्ड गरेको हो र हामीले पनि अनएडजस्टेड मिलेन नि त, नमिलेपछि यसलाई मिलाउने काम गर्नु पर्यो। यो मिलाउनेलाई एडजस्टेड भन्छ। अनएडजस्टेड ब्यालेन्स अफ ल क्यास बुक। क्यास बुक भनेको हाम्रो अफिसबाट राखेको, हामीले अफिसमा पनि मैले अहिलेसम्म ब्याङ्कमा कति पैसा डिपोजिट गरिरहेको छ, अहिलेसम्म मेरो ब्याङ्कमा कति छ त मेरो ब्याङ्कको खातामा पैसा अन्त अफिसमा पनि रेकर्ड राखिरहेको हुन्छ। र यहाँनिर अफिसको खाता हेर्दा 30,000 हेर्दा ब्यालेन्स त फरक पर्न आयो। अब यसलाई ब्यालेन्सलाई मिलाउनु पर्यो। अब यदि ब्याङ्कमा मिस्टेक छ ब्याङ्कमा करेक्सन गर्ने, यो चाहिँ ब्याङ्कमा भएको रेकर्ड हो, यो चाहिँ हामीले राखेको रेकर्ड। यदि ब्याङ्कमा मिस्टेक छ ब्याङ्कतिर लगेर के अरे त्यहाँनिर एडजस्ट गर्ने, अफिसतिर रेकर्ड गर्न भएर रहेछ, अब मिस्टेक भएर चाहिँ नि अफिसमा मिलाउनु पर्ने हुन्छ। र कतिपय कस्तो बेलामा ब्याङ्कमा एड हुन्छ, ब्याङ्कले जम्मा गरिदिएको छैन, जम्मा गर्न पठाएकोमा जम्मा गरेको छैन भने त्यसलाई एड गर्न लगाउनु पर्यो ब्याङ्कमा। पेमेन्टको लागि दिएको चेकको पेमेन्ट गरिदिएको छैन भने माइनस गर्न लगाउनु पर्यो ब्याङ्कमा। अब यहाँनिर दिएको छ फर्स्टमा number of cheque was deposited in the bank भनेको छ। केही नम्बर अफ चेक चाहिँ ब्याङ्कमा जम्मा गर्न पठाइदिएको अफिसले, but on 31 Chaitra 2075, 2075 को चैतको एन्डसम्म a cheque of rupees 5,000 was not credited in the bank statement. जम्मा गर्न पठाएको चेक मध्ये चैतको एन्डिङसम्म 5,000 ब्याङ्कमा जम्मा भएकै छैन भनेपछि ब्याङ्कले खाता नराखिदिया रहेछ। त्यसो भए त्यो ब्याङ्कलाई 5,000 राखिदिन लगाउनु पर्यो, एड गर्न लगाउनु पर्यो, त्यो 5,000 राख्नु पर्यो। यसलाई मैले त्यहाँ आई भनेछ, आई नै भने यहाँनिर मैले लेख्यो चेक not deposit. ल जम्मा गर्न पठाएको चेक ब्याङ्कले नराखिदिएको कारणले, ल ब्याङ्कले जम्मा नगरिदिएको कारणले ब्यालेन्स फरक। कति जम्मा गर्न पठाएको रहेछ? 5,000। त ब्याङ्कले जम्मा गर्नु पर्यो, ब्याङ्कले राखिदिनु पर्यो, अनि पो मिल्छ। ल चेक not deposit, ब्याङ्कले डिपोजिट नगरिदिएको कारणले अब त्यो ब्याङ्कमा जम्मा गर्नु पर्यो, 5,000 जम्मा गरिदिनुहोस् भन्नु पर्यो। अनि सेकेन्डमा cheque issue of rupees 8,000। Cheque issue भनेको हामीले कहीँ कतै भाडा तिर्नु छ होइन, त्यहाँनिर स्टाफलाई तलब दिनु छ, र मटेरियल किन्नु छ, साउलाई पैसा तिर्नु छ होइन। यस्तो बेलामा हामीले के गर्न सक्छौँ भन्दा अहिले संस्थामा पैसा छैन, म चेक काटेर दिन्छु, ब्याङ्कबाट लगेर जानुहोस् न त भनेर हामीले डिफ्रेन्ट डिफ्रेन्ट होइन डिफ्रेन्ट समयमा हामीले के गर्न सक्छौँ, चेक काटेर दिन सक्छौँ। हामीले 8,000को चेक पेमेन्टको लागि चेक काटेर दियौँ होइन, यदि संस्थाले पेमेन्टको लागि चेक दिन्छ भने अफिसमा घटाउँछ, अब मेरो पैसा ब्याङ्कमा घट्दैछ है भनेर अफिसले रेकर्ड गर्छ। तर त्यो 8,000 मध्ये but only 3,000 presented before 31 Chaitra, चैतको अन्तिम दिनसम्म चाहिँ अहिलेसम्म ब्याङ्कले जम्मा 3,000 मात्र ब्याङ्कबाट तिरेको छ, त 5,000 त ब्याङ्कले तिरेको रहेनछ। त्यही 5,000 अहिले ब्याङ्कबाट पेमेन्ट नभएको कारणले खाता बिग्रिया रहेछ अनि दुइटाको खाता हेर्दा फरक आएको रहेछ। त्यसो भए त्यो 5,000 जुन ब्याङ्कले तिरेको छैन त्यो तिर्न लगाउनु पर्यो। त्यसो भए यसलाई भन्छ आउटस्ट्यान्डिङ चेक। आउटस्ट्यान्डिङ चेक भनेको अफिसले पेमेन्टको लागि चेक काटेर दिइसकेको छ, अफिसले रेकर्ड पनि राखिसक्यो तर ब्याङ्कले पेमेन्ट नगरेको। त्यसो भए ब्याङ्कमा मिलाउनु पर्यो, ब्याङ्कले कति पैसा तिरेको छैन त भन्दा 5000 पैसा तिर्दिएको रहेनछ। ल अब ब्याङ्कमा त्यो 5000 घटायो भने खाता मिल्छ। अब के के अरू छ त यहाँनिर? अनि हाम्रो थर्डमा आएर थर्डमा के भनेको छ नि, note receivable collected by bank rupees 5000। Note receivable भनेको हामीले कहीँ कतै इन्भेस्टमेन्ट गरेको थियो या कहीँ कतैलाई सापटी दिएको थियो, त्यो पैसा आयो रे है। हामीले उधारो बेचेको अथवा कसैलाई सापटी दिएको या कहीँ कतै इन्भेस्टमेन्ट गरेको पैसा आयो, तर त्यो पैसा आएर ब्याङ्कमा जम्मा भइसक्यो, ब्याङ्कले रेकर्ड गरिदिइसक्यो। अब ब्याङ्कले मात्र रेकर्ड गरेर खाता त मिल्दैन। अब ब्याङ्कले त्यो पैसा आएर ब्याङ्कमा रेकर्ड गरिसक्यो भनेपछि त ब्याङ्कमा गएर फेरि त्यो रेकर्ड गर त भन्न त परेन। त्यसो भए हामीले रेकर्ड नगरेको पैसा आएको हो, पैसा आउँदा बढ्छ, त्यहाँ एड गर्ने। त्यसो भए त्यहाँ ब्याङ्कमा पैसा आएको रहेछ, त्यो ब्याङ्कले रेकर्ड गरेछ, हामीले रेकर्ड नगरेको कारणले नमिलेको। त्यसो भए ल नोट रिसेबल कलेक्टेड बाई bank अथवा not के अरे not collected अथवा not recorded by cash book भन्ने हुन्छ। नट ल नोट रिसेबल not अथवा ल रेकर्डेड बाई ब्याङ्क भन्ने बेला ब्याङ्कले मात्र रेकर्ड गरेको भन्न खोजेको। ल सापटी दिएको या इन्भेस्टमेन्ट गरेको पैसा ब्याङ्कमा आएर जम्मा भइसक्यो, हामीलाई थाहा छैन। ब्याङ्कमा आएर जम्मा भएपछि त ब्याङ्कमा त खाता बढिसक्यो, हामीले नि त ब्याङ्कमा आएर पैसा 5000 बढिरहेछ भनेर एड गर्न लगाउनु पर्यो। अब अर्को आइभीमा छ cash of rupees 6000 deposited by the company on Chaitra भनेको छ। कम्पनीले चैतमा 6000 जम्मा गरेको अफिसमा रेकर्ड गरेको छ भन्नुको मतलब 6000 जम्मा गर्न पठाइदिरहेको रहेछ अफिसले। अफिसले ब्याङ्कमा जम्मा गर्नको लागि 6000 पठाएको रहेछ चैतमा। Was recorded by bank as per rupees 4000, ब्याङ्कले जम्मा 4000 मात्र राखिदिरहेको छ अरे। भने खोजेको अफिसले जम्मा गर्न पठाइदिरहेछ 6000, त्यो 6000मा ब्याङ्कले 4000 मात्र राख्यो। भन्नुको मतलब ब्याङ्कमा अझैसम्म 2000 पुगेको रहेनछ। त्यसै ब्याङ्कलाई त्यो 2000 राखिदिन लगाउनु पर्यो आइभी। त्यसै अन्डर कलेक्सन भन्छ। अन्डर कलेक्सन भनेको ब्याङ्कले कम जम्मा गरिदिएको अथवा अनडिपोजिट भने हुन्छ, आउँदैन भने त्यही राखिदिनु। ल 6000मा 4000 राखिदियो भने चाहिँ 2000 नराखिदिएको। अब अर्को छ हामीलाई भीमा a cheque for rupees 8000 receive from a customer भन्छ। एउटा हामीले 8000को चेक चाहिँ कस्टमरबाट प्राप्त गर्यो अरे, होला सामान लगाएको थियो होला, कस्टमरले चेक काटेर हामीलाई दियो। अब हामीले दिएर हामीले चेक रिसिभ गर्नु भन्नु मतलब पैसा छ भनेर राख्यौँ। अब त्यो चेक अफिसमा राखेर त काम छैन, ब्याङ्कमा जम्मा गर्न पठाउने हो। अनि यहाँ के भयो अरे भन्दा कस्टमरले जे दिएको चेक प्राप्त भयो, was return by the bank, ब्याङ्कले फिर्ता गर्यो अरे due to insufficient fund with the bank. यसले भन्न खोजेको के हो त भन्दाखेरि कस्टमरले हामीलाई अफिसमा आएर चेक दियो, चेक रिसिभ गर्यौँ। अब चेक रिसिभ गरेपछि हामीले अब मेरो 8000 पैसा बढ्यो भनेर हामीले रेकर्ड गरिसक्यौँ, हामीले ब्याङ्कमा पनि पठाइदियौँ। तर जुन कस्टमरले दिएको चेक हो त्यसमा पैसै छैन अरे। पैसा छैन भने त ब्याङ्कले तपाईँले दिएको चेकमा पैसा छैन भनेर ब्याङ्कले फिर्ता गर्यो, यसको मतलब ब्याङ्कको मिस्टेक त होइन। त्यसो भए चेकमा पैसा छैन भनेपछि त हामीले पैसा पाएको होइन, हामीले त त्यो चेक आउने बित्तिकै पैसा बढ्छ भनेर रेकर्ड गरिसक्यो, त्यसै पैसै छैन, पैसा छैन भने नि त्यहाँ पैसा छैन भने घटाउनु लगाउनु पर्यो। कस्टमरले दिएको चेकमा पैसा छैन, यसलाई not sufficient fund भन्छ। In short it is written as NSF। ल कस्टमरले दिएको 8000मा पैसा रहेनछ, त्यसो भए हामीले त रेकर्ड गरिसकेको हुन्छ। जस्तो कस्टमरले चेक दियो, मैले जम्मा गरेर पठाउनु त मेरो पैसा बढ्यो भनेर मैले रेकर्ड गरेको हुन्छ नि त होइन, तर चेकमा त पैसा रहेनछ, मैले त पहिला त झुकेर एड गरिदिइसकेँ, पैसै रहन्छ, त्यसो भए लेस गर्न लगाउने। त्यसो भए यहाँ दुईवटा एड छ, 7000 जोड्ने, ल यो 5000 घटाउने, एकैपटकमा गरे नि हुन्छ। ल यो जोड्ने यो घटाउने भयो भने भयो, अथवा यो जोडेर यहाँ राखेर यसलाई घटाए पनि भयो। ल यो फाइनल भ्यालु, यसलाई चाहिँ एडजस्टेड भन्छ। ल रियलमा कति हुनुपर्ने छ, ल एडजस्टेड ब्यालेन्स कति हो रहेछ रियलमा? ल यो 25 32 32मा यो 5 भनेको रियलमा चाहिँ 27,000 हुनुपर्ने रहेछ पैसा। ल खातामा 27, ल यो 5000 एड गर्ने 35, 35मा 8000 लेस लेखाएको छ है अगाडि, 8000 घटाउँदा कस्टमरले दिएको चेकमा त पैसा छैन, छैन भने चाहिँ घटाउनु लगाउनु पर्यो, पैसै छैन, नभएकोमा त पैसा बढ्यो भन्न त मिल्दैन। यो चाहिँ हाम्रो एडजस्टेड, एडजस्टेड भनेको मिलाएको ब्यालेन्स, ल एडजस्टेड ब्यालेन्स। ल अब ब्याङ्कमा 27,000 भयो, अफिसमा पनि के भयो 27, मिस्टेक थियो करेक्सन गर्यो, यता पनि 27 यता पनि 27,000। अब बराबर ब्याङ्कमा गएर सोध्यो, अब 27,000 भन्छ, अफिसमा आएर रेकर्ड हेऱ्यो 27,000, जम्मा गर्न पठाएको जम्मा नभएको, कस्टमरले के अरे छ पैसा लिएर ब्याङ्कमा खातामा राखिदियो, हामीलाई थाहा भएन, हामीले चेक काटेर दिएको, ब्याङ्कबाट पेमेन्ट नभएको हैन। यस्तै यस्तै कारणले गर्दा ब्यालेन्सहरू डिफ्रेन्सेस आउँछ। त्यसलाई के गर्ने त भन्दाखेरि कहिलेकाहीँ यसरी डिफ्रेन्सेस ब्यालेन्स आयो भने हामीले राखेको रेकर्ड र ब्याङ्कले राखेको स्टेटमेन्ट मागेर के गर्ने, एकअर्कामा ट्याली गर्ने, कहाँनिर के मिस्टेक भएको, ब्याङ्कतिर भएको भए ब्याङ्कतिर मिलाउने र अफिसतिर भएको भए अफिसतिर मिलाएर यसरी पनि के गर्न सक्छौँ हामी करेक्सन गर्न सक्छौँ। अब यहाँनिर तपाईँलाई यसपछि अब 2077 को पनि गऱ्यौँ हामी। यहाँनिर 2000, अब 2000 इयर छैन, एउटा हामीसँग 6 क्वेसन छ, त्यो हामीले तपाईँलाई स्क्रिनमा राख्नेछौँ क्वेसन। यहाँनिर सिरियल नम्बर 6 क्वेसन हामीले स्क्रिनमा राखिदिनेछौँ। अब यो 6 को लागि पहिला म इरेज गरिदिन्छु यहाँनिर। अब अर्को क्वेसन नम्बर 6 मा प्राय सिमिलर हुन्छ। एउटा क्वेसन मजाले टाइम लिएर बुझ्नुभयो भने अकाउन्ट एकदम सहिलो हुन्छ। अकाउन्ट भनेको एउटा क्वेसन बुझ्ने हो, मजाले टाइम लिएर बरु रिभाइज गर्ने दुई तीनचोटि त्यो क्वेसन बुझ्नु भनेको त्यसले अलमोस्ट अरू क्वेसनलाई धेरै हेल्प गर्छ है त। अब यो 6 मा दिएको छ 2000 यति इयर्स केही पनि छैन हाम्रो। The company book so अब डेबिट ब्यालेन्स अफ 10,000 भनेको छ। ल कम्पनीको डेबिट ब्यालेन्समा भनेको मतलब कम्पनीले राखेको रेकर्ड अनुसार चाहिँ यहाँ 10,000 ब्यालेन्स दिएको छ on April 30, 2020, but the company account show a credit balance of 11,400 भनेको छ। यहाँ कम्पनीको रेकर्ड हेर्दा चाहिँ 10,000 देखियो र ब्याङ्कको रेकर्ड हेर्दा चाहिँ 11,400 देखियो। ल अब यहाँनिर पहिला राखौँ, यहाँनिर ब्याङ्कले राखेको एउटा रेकर्ड दिएको छ। ल अनएडजस्टेड, ल unadjusted balance of bank statement. यो माथिको हेडिङ भनेको ब्याङ्कको खाता मिलाउँछु, अफिसमा बिग्रेको खाता मिलाउँछु भनेको है। यो भनेको बिग्रेको, यति यति बिग्रेको देखाएको छ। ल ब्याङ्क स्टेटमेन्ट, एउटा ब्याङ्कले यति खाता छ तपाईँको भनिदिन्छ, ब्याङ्कले राखेको रेकर्ड छ र एउटा रेकर्ड कसले राखेको छ हामीले जुन यहाँ बिग्रिरहेको छ त्यसलाई अनएडजस्टेड, नमिलाउँदाको। ल unadjusted balance of cash book. ल यहाँनिर हामीलाई क्यास सो डेबिट ब्यालेन्स भनेको छ। डेबिट ब्यालेन्स भनेको हामीले राखेको डेबिट ब्यालेन्समा हाम्रो एसेट्स भएको भएर हामीले डेबिट राख्छौँ। हाम्रो अफिसमा हेर्दाखेरि 10,000 देखियो। ल अनि ब्याङ्कलाई गएर सोधेको ब्याङ्कले चाहिँ 11,400 छ भन्छ। ल ब्याङ्कमा गएर सोधेको 11,400 क्रेडिट भन्यो भने ब्याङ्कले राखेको रेकर्ड हो है। अब के के कारणले मिस्टेक भएछ यहाँनिर the following items were found भनेको छ, केही सर्टेन केही इन्फर्मेसनहरू पायो भनेको छ। अब त्यहाँनिर एबिसिडी केही भनेको छैन, मैले सिरियली एबिसिडिई बनायो। यसमा भनेको छ outstanding cheque of rupees 5,000। Outstanding cheque भनेको हामीले पेमेन्टको लागि चेक काटेर पठाइदिएको, ब्याङ्कले तिरेको छैन भनेको है। जब हामीले जस्तो अब भाडा तिर्दाखेरि चेक काटेर दिन सक्छौँ, तलब दिनको लागि चेक काटेर दिन सक्छौँ, र मेटेरियल किन्दा चेक काटेर दिन सक्छौँ। त्यो चेकको पेमेन्ट अझैसम्म ब्याङ्कबाट पेमेन्ट भएको छैन भनेपछि अब के गर्ने, त्यो ब्याङ्कले पेमेन्ट नगरिदिएको कारणले खाता नमिलेको। त्यसो भए यहाँनिर के गर्ने, मैले ए भनेर डिनोट गरेँ, ए केही पनि डिनोट गरेको छैन। ल आउटस्ट्यान्डिङ चेक भनेको हामीले पेमेन्टको लागि चेक काटेर दिएको, ब्याङ्कले नतिरेको। अब त्यो पैसा ब्याङ्कले यदि तिर्दियो भने त खाता मिल्छ नि त। ल 5,000 नतिर्दिएको कारणले मैले अगाडि लेस लेखेँ, यहाँ इनसाइड the bracket गरेन। अर्को छ deposit in transit of rupees 6,000। Deposit in transit भनेको जम्मा गर्न पठाएको, तिर्नलाई होइन है, मेरो खातामा जम्मा होस् भनेर अफिसले डिपोजिट गर्नलाई ब्याङ्कमा पठाइदियो, तर ब्याङ्कमा पुगेको छैन, अझैसम्म जम्मा भएको छैन। त्यो पैसा जम्मा भयो, ब्याङ्कले त्यो खातामा राख्यो भने त खाता मिल्छ नि त। ल एड, ल यसलाई मैले बी भनेर डिनोट गरेँ। ल चेक इन ट्रान्जिट, यहाँनिर हाम्रो डिपोजिट इन ट्रान्जिट अथवा चेक इन ट्रान्जिट 6,000। ल डिपोजिट गर्न पठाएको बाटैमा छ डिपोजिट इन ट्रान्जिट। ल जम्मा गर्न पठाएको पैसा अझैसम्म ब्याङ्कमा पुगेको रहेनछ। अब जम्मा गर्न पठाउँदा त अफिसमा त रेकर्ड गर्छ नि त, यति पैसा म जम्मा गरेर पठाएन अफिसमा रेकर्ड गर्छौँ, ब्याङ्कमा नपुगेसम्म ब्याङ्कले त रेकर्ड गर्दैन। ब्याङ्कले जहिले पाउँछ त्यसले रेकर्ड गर्छ, हामीले त जम्मा गर्न पठाउने बित्तिकै रेकर्ड गर्ने हो नि त अफिसमा। अब अर्को छ a bill of rupees 5,000 and interest rupees 500 were directly collected by bank. A bill receivable भन्नु खोजेको उधारो बेचेको या कहीँ कसैलाई सापटी दिएको 5,000 पैसा आयो, सँगसँगै 500 ब्याज आयो, ब्याङ्कले खातामा राखिदिइसकेको छ अरे है। ब्याङ्कले अब त्यो 5,000 हाम्रो सापट्टि पैसा 500 ब्याज 5,500 ब्याङ्कको खातामा उसले एड गरिदिइसकेछ।
हैन, तर त्यो 5500 ब्याङ्कले राखेको छ, हामीले राखेको छैन, अनि 5500 को फरक पर्छ नि त। त्यसो भए त्यो पैसा हामीले पनि एड गर्नु पर्यो। त्यसो भए पैसा आएको हो भने ल बिल एन्ड इन्ट्रेस्ट ल कलेक्टेड बाई ब्याङ्क अथवा बट not collected by हैन क्यास बुक भन्ने हुन्छ। ल कलेक्टेड अथवा कलेक्सन, ल कलेक्टेड बाई ब्याङ्कले मात्र रेकर्ड गरिदिरहेछ। 5 र 5000 चाहिँ पैसा, 500 ब्याज गरेर टोटल 5500 ब्याङ्कले खातामा राखिदिइसक्यो, हामीले नराखेको कारण यसलाई मैले सी भनेर डिनोट गरेँ। अर्को छ service charge of rupees 200 was charge by bank. ब्याङ्कले हामीलाई सेवा दिएको कारणले 200 रुपियाँ चार्ज लियो, त्यसो भए ब्याङ्कले खातामा काटिदिइसक्यो। अब ब्याङ्कले मात्र रेकर्ड गर्दा खाता मिल्दैन, त्यो पैसा त हामीले पनि काट्नु पर्यो नि त मिलाउन। ल ब्याङ्कले सर्भिस चार्ज लियो भनेर भन्नु मतलब ब्याङ्कले सर्भिसको चार्ज लिएर पैसा काटिदिएको छ, हामीले चाहिँ रेकर्ड नगरेको। त्यसो भए ब्याङ्कले सर्भिस चार्ज लियो त पैसा घट्छ, त्यो त घटाउनु लगाउनु पर्यो। ब्याङ्कले त्यहाँ चार्ज लिएछ नि, त्यो पैसा काट्नु पर्यो भन्नु पनि त। ल service charge ल not recorded in cash book भन्ने नि हुन्छ, सर्भिस चार्ज भन्ने नि बुझिन्छ। 200 रुपियाँ चार्ज लियो, त्यो पैसा ब्याङ्कले काटिदियो, हामीले नि त काट्नु पर्यो। र अर्को छ एनएसएफ। मैले अघि नै भने, धेरै पटक भनिसकेँ, एनएसएफ भनेको not sufficient fund. कस्टमरले हामीलाई सामान किन्न आउँदा या केही गर्दाखेरि उसले हामीलाई चेक दियो, त्यो चेक हामीले लियौँ, तर त्यो चेकमा कस्टमरले जुन अमाउन्ट दिएको थियो त्यो अमाउन्ट बराबरको त्यो चेकको खातामा पैसा छैन भनेको। यसको मतलब कस्टमरले चेक दिएर गयो, हामीले रिसिभ गऱ्यौँ होइन, हामीलाई पहिले थाहा भएको त त्यो पैसा छैन भनेर हामीले फिर्ता गर्थ्यौँ होला। चेक रिसिभ गर्यो र ब्याङ्कमा जम्मा गरेर पठायो, भनेपछि ब्याङ्कले चाहिँ गएर रेकर्ड गर्दा थाहा भयो ए यसमा त पैसा रहेनछ भने ब्याङ्कले फिर्ता गर्यो, छैन, ब्याङ्कको मिस्टेक त होइन। त्यसो भए कस्टमरले दिएको चेकमा पैसा छैन भनेपछि त हामीले त अघि जम्मा गरेर पठाउँदा मेरो पैसा बढ्छ भनेर एड गरिसकेका हुन्छ, पैसै छैन, त्यसो भए त लेस गर्न लाउनु पऱ्यो, पैसै छैन भनेर। ल डी पछि ईमा ल not sufficient fund, कस्टमरले दिएको चेकमा पैसा छैन, छैन भनेपछि त्यो पैसा घटाउनु लाउनु पऱ्यो। चेक लिँदा त पैसा छ भनेर लिएको, पैसा डिपोजिट गरिसकेका हुन्छ, हामीले हाम्रो खातामा रेकर्ड गरिसकेका हुन्छ भन्नु खोजेको है। लास्ट हुन्छ हाम्रो a cheque of rupees 2100 was sent to for deposit भनेको छ। यसले 2100 चाहिँ जम्मा गर्न पठाएर रहेछ अफिसले ब्याङ्कमा, but bank was credited rupees 1200। 2100 जम्मा गर्न पठाएकोमा 1200 मात्र राखिदियो अरे, 900 राख्दैन छ ब्याङ्कले। त्यसो भए ब्याङ्कले राख्दिएन भने राख्न लाउनु पर्यो। ल अन्डर कलेक्सन भनौँ, ब्याङ्कले कम राखिदियो त्यही भएर नमिलेको। अब त्यो जुन 900 राखिदिएको छैन राख्न लगाउनु पर्यो, त्यसको लागि एड गर्न लगाउनु पर्यो ब्याङ्कमा। अन्डर कलेक्सन जति पैसा नराखिदिएको त्यो पैसा राख्दिन लगाउनु पर्यो। अन्डर कलेक्सन ब्याङ्कले 900 रुपियाँ कम राखिदिएछ। ल यो दुइटा एड छ, तेरो यो 69, यो चाहिँ 5000 चाहिँ ब्याङ्कले नतिरेको तिर्न लगाउनु पर्यो। ल रियलमा कति रहेछ त हुनुपर्ने खाता, ल यसलाई चाहिँ एडजस्टेड भन्छ। ल एडजस्टेड ब्यालेन्स, ल रियलमा कति हुनुपर्ने रहेछ त? ल अब 11,400 बताएको थियो, 11,400मा 600 6,000 बराबरको ब्याङ्कमा अझैसम्म त्यो जुन जम्मा गरेर पठाएको जम्मा भएको छैन, 900 उसले जम्मा गर्दा कम जम्मा गर्दा त्यही पैसा जम्मा गर्न लगाउनु पर्यो, जम्मा गर्न लगाउनलाई एड गर्न लगाउनु पर्यो। र पेमेन्टको लागि दिएको चेक पेमेन्ट गर्दैछैन, त्यो पेमेन्ट गर्नु पर्यो माइनस 5,000। त्यसो भए अब ब्याङ्कमा कति पैसा रहेछ भन्दा 13,300। ल अब यहाँ के भएको, हाम्रो अफिसले 10,000 देखायो, अनि बिलको पैसा र ब्याजसहित पैसा आएर ब्याङ्कमा जम्मा भएर रहेछ, हामीले रेकर्ड नगरेर रहेछ। त्यसो भए त त्यो पैसा आएको त जोड्न लगाउनु पर्यो, 5500 आएको अरे त्यो जोड्न लगाउनु पर्यो। अनि ब्याङ्कले सर्भिस चार्ज लिएको 200 हामीले काटेर रहन्छ, अनि कस्टमरले दिएको चेकमा पैसै रहेनछ। अब पैसा छैन भने त कहाँ एड गर्नु मिल्यो त, लेस गर्न लगाउनु पर्यो, पैसै छैन 2200, ल यो लेस गर्न लगाउनु पर्यो। ल यो इनसाइड the bracket मैले अगाडि नै लेस लेखिदिइसकेको छ। ल यहाँनिर 10 र 5 15,500 माइनस 2200 गर्दाखेरि यसको भेल्यु आयो 13,300। यी ब्याङ्कमा पनि अब 13,300 भयो, अफिसमा पनि 13,300 भयो। अब मिलायो होइन, मिलाएपछि यसलाई एडजस्टेड भन्छ। हामीले 11मा नि पढेको, 11मा चाहिँ यसरी मिलाउनु थिएन। 11मा चाहिँ के गर्थ्यो भन्दा, 11मा हामीले के गर्थ्यो भन्दा, ल ब्याङ्कले चाहिँ 11,400 बताइरहेछ, त्यसो भए अफिसले कति बताइरहेछ भनेर गर्ने थियौँ। अब यहाँ चाहिँ अफिसले ब्याङ्कले यति बतायो, अफिसले यति बतायो, त्यसो रियलमा कति हो, रियलमा कति हुनुपर्ने हो भने चाहिँ हामीले ब्याचलरमा आएर सिक्यौँ। 11मा चाहिँ अब जस्तो ब्यालेन्स एज पर पासबुक, पासबुकले 11,400 देखाइरहेछ, त्यसो भए अफिसले कति देखाइरहेछ, तेह्र 11मा चाहिँ फरक ब्यालेन्स आउने गर्थ्यो। त्यहाँ चाहिँ मिलाउने होइन, ब्याङ्कले कति खाता बताइरहेछ, अफिसले कति खाता बताइरहेछ, त्यो चाहिँ हामीले 11मा गरेको। एडजस्टेड भनेको त्यो बिग्रेको दुइटै ब्यालेन्सलाई चाहिँ के गर्ने? मिलाउने। ल, thank you समयको लागि।